आज काठमाडौँमा सत्तारूढ दल नेकपा एमाले सहित अन्य विभिन्न पक्षले तीन ठाउँमा प्रदर्शन गर्ने भएका छन्। सत्तारूढ नेकपा एमाले आज जागरण सभा गर्दैछ। एमाले र्याली गरेर काठमाडौँको दरबारमार्गमा प्रदर्शन गर्ने अनुमति प्रशासन कार्यालयबाट लिएको छ। एमाले 1 लाख हाराहारी मान्छे काठमाडौँमा उतार्ने तयारी गरेको छ। एमाले दरबारमार्गमा प्रदर्शन गर्दैछ। एमाले नेता विष्णु रिजालका अनुसार काठमाडौँका विभिन्न सम्पर्क बिन्दुबाट 11 बजे बिहान सुरु हुने जुलुस दरबारमार्गमा पुग्नेछ। त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्षले पनि आजै प्रदर्शन गर्दैछ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाम दिएर उनका समर्थकहरूले प्रदर्शन गर्न लागेका हुन्। प्रसाई अहिले साइबर अपराधको कसुरमा पक्राउ परी साइबर ब्युरोको हिरासतमा छन्, तर उनको पूर्व निर्धारित कार्यक्रम भने नरोकिने बताइएको छ। प्रसाईका पक्षधरलाई प्रशासन कार्यालयले काठमाडौँको कोटेश्वरमा कार्यक्रमका लागि अनुमति दिएको छ। आजै माइतीघरमा सहकारी पीडितसहित अन्यको प्रदर्शन हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सहकारी पीडितले बचत फिर्ताको माग गर्दै माइतीघर मण्डला केन्द्रित प्रदर्शन गर्दै आएका छन्। काठमाडौँका तीन ठाउँमा प्रदर्शन हुने भएपछि सुरक्षा र जनजीवन सहज बनाउन योजना बनाइएको प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिए। प्रदर्शन हुने क्षेत्रहरूमा सवारी चाप भने हुने उनको भनाइ छ। आज तीन पक्षले फरक फरक ठाउँमा एकै समयमा प्रदर्शनको तयारी गरेका हुन्, जसकारण हामीले आम नागरिकको शान्ति सुरक्षा कायम हुने गरी सुरक्षा प्रबन्ध मिलाएका प्रमुख जिल्ला अधिकारी आचार्यले बताए।